बिपिन जोशीका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी स्वदेश फर्किएका छन्। इजरायल र हमास बीचको युद्धको समयमा इजरायलबाट हमासले बन्धक बनाएका जोशीलाई खोज्न बहिनी र आमा अमेरिकासम्म पुगेका थिए, तर उनीहरू निराशा बोकेर फर्किएका छन्। उनीहरू केही बेर अघि कतार एयरवेजको विमान मार्फत स्वदेश फर्किएका हुन्। इजरायल र हमास बीचको युद्धका समयदेखि बेपत्ता रहेका जोशीको अवस्था पत्ता लगाइदिन आग्रह गर्दै उनीहरू अमेरिका पुगेका थिए। तर यी दुई देशबीच युद्धविराम भएको घोषणापछि बिपिनको अवस्था पनि सार्वजनिक भएको थियो। अन्तिम समयसम्म अवस्था अज्ञात रहे पनि हमासले उनी जीवित नरहेको बताएको थियो। उनको शव इजरायललाई बुझाइसकेको छ। पोस्टमार्टम रिपोर्टमा बिपिनको हत्या सन् 2023 अन्तिमतिर नै भएको देखाएको इजरायली मिडियाहरूले उल्लेख गरेका छन्। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले बिपिन जोशीको मृत्युको खबरले आफू स्तब्ध भएको बताएका छन्। बिपिनप्रति संवेदना सन्देश प्रकट गर्दै कार्कीले बन्धक मुक्त हुने 2 वर्षदेखिको अटुट आशा र सामूहिक प्रार्थना बीच बिपिनको दुखद मृत्युको हृदय विदारक समाचारले सबैलाई गहिरो पीडा दिएको उल्लेख गरेका छन्। बिपिनको त्याग र बहादुरलाई राष्ट्रले कहिल्यै नबिर्सिने भन्दै उनले यो वीरतापूर्ण कार्यले उनलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राख्ने बताएका छन्। बिपिन जोशी केवल एक विद्यार्थी मात्र हुनुहुन्थ्यो। उहाँ ज्ञानको खोजीमा विदेशिनुभएका हजारौं नेपाली युवाको उज्जवल प्रतिनिधि हुनुहुन्थ्यो। उहाँको जीवन उत्साह, लगनशीलता र अरूलाई सहयोग गर्ने विनम्र स्वभावले भरिएको थियो भनेर उनले भनेकी छिन्। सदा शान्ति पक्षधर नेपालको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्न पुगेको भन्दै कार्कीले लेखेकी छिन्, उहाँको अपहरणको खबर आएदेखि नै सरकार र सम्पूर्ण नेपाली जनता उहाँको सुरक्षित रिहाईका लागि एकचित्तले कामना गरिरहेका थिए। उहाँको निधनको यो खबरले हाम्रा 2 वर्षका सम्पूर्ण आशा र सपनाहरूलाई छिन्न भिन्न पारेको छ। बन्धक हुनुपूर्वका अन्तिम क्षणमा बिपिनको अभूतपूर्व साहस, बहादुरी र त्याग देखाएर कैयौं साथीहरूको ज्यान बचाएको प्रति प्रधानमन्त्रीले कृतज्ञता समेत प्रकट गरेका छन्।